दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको नयाँ ज्योतिषीय कार्यक्रममा नयाँ प्रस्तुति रहनेछ। विशेष गरिकन धनु राशि हुने महानुभावहरूका लागि 2082 सालको वैशाख महिना के कस्तो रहला त? नयाँ साल नयाँ महिना सँगसँगै विशेष गरिकन उच्च प्रगतिको स्थिति पनि देखा पर्नेछ। केही हदसम्म अशुभ ग्रहको फल अशुभ स्थिति पनि रहनेछ भनेपछि केही हदसम्म शुभ कारक पनि रहनेछ धनु राशि हुने जातक जातिकाका लागि। प्रेम जीवन, दाम्पत्य जीवन के कस्तो रहला र साथमा वैदेशिक यात्राका काम कारोबारहरू के कस्तो रहलान् 2082 वैशाख महिना हजुरका लागि कतिको सफलताकारक उन्नतिकारक रहला त्यसको विषयमा रहनेछ आजको कार्यक्रम। आउनुहोस् राशिफलमा जाउँ, सरसर्ती ग्रह गोचरले के बताउँछ सज्जनबिन। त 2082 साल अत्यन्त शुभकारक रहेको छ, जसमा राजा सूर्य रहेका छन्, जो ब्रह्माण्डका अधिष्ठाता ग्रह पनि रहेका छन्। सूर्य यानि तेज, प्रकाश, ऊर्जा भरपूर मात्रामा रहनेछ सज्जनबिन सूर्यको प्रभावले। त यता मन्त्री चन्द्रमा रहेका छन्, चन्द्रदेव जो शीतलता अमृतको वर्षा हुनेछ सज्जनबिन। त सँगसँगै धनुराशिका जातक जातिकाका लागि 2082 वैशाख महिना के कस्तो रहला? उसो त शनिको अढया दशा चल्दैछ। शनि भन्ने बित्तिकै आत्तिनु पर्दैन, डराउनु पर्दैन। कर्मको फल दिने हुन् कुनै पनि ग्रहले सज्जनबिन। हामीले कस्तो कर्म कुन वे पक्रेका छौँ, राइट वे, रङ वे, कुन कतातिर हिँडिराखेका छन्, कतातिर दौडिराखेका छौँ, त्यसले प्रभाव पार्नेछ। विशेष ग्रहले न्यायोचित फल दिन्छ। यहाँ छद्मरूपी ग्रहको प्रभाव पनि रहन सक्छ। त सँगसँगै धनुराशिका जातक जातिकाका लागि वैशाख महिनामा शिक्षा, स्वास्थ्य, रोजगार के कस्तो रहला त्यसको विषयमा मैले बताउने नै छु। र साथमा यहाँ फोर्थ हाउसमा तपाईँको चाहिँ शनि, राहु, बुधको कम्युनिकेसन रहनेछ र साथमा फिफ्थ हाउसमा सूर्य एकदमै उच्च रहनेछन् भनेपछि सिक्स्थ हाउसमा तपाईँको चाहिँ शालीन ग्रह बृहस्पति रहनेछन्। शुभ, राम्रो, निकै उन्नतिकारक हो यो चाहिँ देवगुरु बृहस्पतिको प्रभाव। साथमा एट्थ हाउसमा तपाईँको चाहिँ मङ्गलको गोचर रहनेछ, टेन्थ हाउसमा केतुको गोचर रहनेछ भनेपछि हजुरका लागि फोर्थ हाउसमा न्यायका अधिष्ठाता ग्रह शनि पनि रहनेछन्, जो न्याय उचित कर्म गर्नेलाई मालामाल बनाइदिन्छन्, रातारात भाग्य पनि चम्काइदिन्छन्। शनि ग्रह त्यस्तो हो। त यहाँनिर विशेष गरिकन ग्रहहरूको यो त चाल भयो वैशाख महिनाको सज्जनबिन धनुराशि हुने जातक जातिकाका लागि। त यसले के कस्तो फल देला त? विशेष गरिकन अत्यन्त राम्रो स्थिति देखा परेको यहाँनिर के छ त भन्नुहुन्छ भन्दाखेरि सन्तान स्थितिमा अत्यन्त राम्रो देखा पर्नेछ। हजुरको सन्तानबाट सुख पाइनेछ, सन्तानले मालामाल बनाउनेछन्। अभिभावक जनहरूका लागि चाहिँ गरिएका कर्म सिद्ध होइदिनु या विदेशका पाटा रुकावट भइराखेका थिए सन्तान क्षेत्रका भनेपछि ती कामहरू परिपूर्ण होइदिनु, या धनुराशिको हुनुहुन्छ, धनुराशिका जातक जातिकाको पनि विदेशको यात्रा परिभ्रमण रहन सक्छ हजुरका लागि विशेष त वैशाख महिनामा। साथमा जोस, जाँगर, अभिवृद्धि अत्यन्त राम्रो रहेको छ। जोस, जाँगर, कन्फिडेन्स पावरमा एकदमै मजबुतता छाउनेछ सज्जनबिन सूर्य उच्च भए सँगसँगै। धनुराशि हुने जातक जातिकाका लागि जब सूर्य उच्च भइदिन्छन् अत्यन्त मालामालको स्थिति रहन्छ। इमान, इज्जत, प्रतिष्ठा, नाम, दाम, कृति यी चिजहरू धनुराशिका व्यक्तिले सहज ढङ्गले प्राप्ति गर्न सक्नेछन् 2082 साल वैशाख महिनामा। उच्च सूर्यले हजुरका लागि उच्च तबरका फलहरू, उच्च तबरका व्यक्तित्वहरूसँग हिमचिम, लेनदेन, आर्थिक कारोबार, अन्य क्षेत्रहरूमा, पोलिटिक्स क्षेत्रदेखि लिएर हर क्षेत्रहरूमा का व्यक्तित्वहरूसँगको तपाईँको चाहिँ सञ्चारमा वृद्धि गराउनेछन्। साक्षात् सूर्य भगवानको कृपा, सूर्य ग्रहको कृपा आशीर्वादले अत्यन्त शुभकारक रहनेछ। यहाँनिर अभिवृद्धि, जोस, जाँगर, हजुरमा काम गर्ने हौसला स्वत वृद्धि हुनेछ। गर्दिन भनेको काम पनि हजुरले ओहो गर्नुपर्छ है भन्ने भावना सूर्यले हजुरका लागि जागृत गराउनेछन् सज्जन।
सुतेको भाग्यलाई पनि उठाउनेछन् साक्षात् सूर्यले हजुरको। यो त रह्यो सूर्यको फल। त यहाँनिर हजुरका लागि विवाहका योगहरू पनि बनेका छन्। जो अनम्यारिड हुनुहुन्छ उहाँहरूका लागि वैवाहिक योग पनि बनेका छन्। धनुराशि हुने जातक जातिकाका लागि विशेष रूपमा माङ्गलिक कार्यमा सरिक हुने सुअवसर वैशाख महिनामा पूजापाठ, ध्यान, मेडिटेसन डेली लाइफमा हजुरहरूको रहनेछ। धर्ममा आस्था, विश्वास, रुचि अभिवृद्धिको स्थिति रहनेछ भनेपछि पारिवारिक रूपमा सुख शान्ति अभिवृद्धि हुनेछ। एकअर्का बीचमा सम्बन्धहरू तिता भएका थिए भनेपछि मिठा हुँदै जानेछन्। सम्बन्धहरूमा सुधारता देख्न पाइनेछ। धनुराशि हुने जातक जातिकाका लागि विशेष गरिकन वैशाख महिनामा सज्जनबिन 2082 नयाँ साल सँगसँगै सम्बन्धहरूमा पनि मिठासता, प्रगाढता प्राप्ति हुनेछ। अब यहाँनिर फोर्थ हाउसमा गोचर गर्ने शनि, राहु यी ग्रहहरूको प्रभावले केही बाधा, केही हेल्थमा तपाईँको चाहिँ सावधानी अपनाउनु पर्ने, स्वास्थ्य बिग्रिने अवस्थाहरू देखाएका छन्। यी दुई ग्रहले चाहिँ केही समस्या अवगत गराउँछन् सज्जनबिन। त हजुरहरूले राहु जो मायावी अन्तरिक्षमा देखिन्नन्, एकदमै अदृश्य हुन्छन्, यिनको लागि हजुरले केही न केही शान्तिका उपायहरू गर्न सक्नुहुन्छ। र साथमा शनि जो न्यायका अधिष्ठाता ग्रह छन्, धनुराशि हुने जातक जातिकाहरूका लागि विशेष शनिले पनि तपाईँको चाहिँ केही हदसम्म हानिकारक स्थिति देखा पारेका छन्। त सावधानी हजुरले अपनाउनु पर्नेछ। शनिबारको दिनमा महाकाल शनि मृत्युञ्जय स्तोत्रको जरुर पाठ गर्नुहोस् या गराउनुहोस्, हजुरका लागि लाभकारक रहन सक्छ र साथमा तपाईँको चाहिँ अत्यन्त शुभकारक रहनेछ। शनिको सम्बन्धीको विधि विधान गरेर अगाडि बढ्न सक्नुहुनेछ। यहाँनिर धनुराशि हुने महानुभावहरूका लागि केही रूपमा तपाईँको चाहिँ विशेष गरिकन हजुरले तिल, तेल, मांस, गहत, फलाम जन्ने चिजहरू तपाईँको चाहिँ शनिका नाममा अर्पण गरिदिन सक्नुहुन्छ शनि मन्दिरमा विशेष गरिकन। र यात्रा बाधा, यात्रा गर्दा अत्यन्त सावधानी पनि रहनुपर्नेछ। आफ्नो जुन ट्राभल हुन्छ त्यसमा आफ्नो सामग्रीको एकदमै राम्रो तरिकाले हेरचाह गरिकन मात्रै अगाडि बढ्नुहोला। हजुरहरू धनुराशि हुने जातक जातिकाहरूका लागि विशेष गरिकन वैशाख महिनामा सतर्कता धेरै अपनाउनु पर्ने पनि देखिन्छ। यहाँनिर धनका क्षेत्रमा चाहिँ लाभकारक स्थिति देखा पर्नेछ। जो जनहरू व्यापार, व्यवसाय, अन्य कल कारखाना क्षेत्रहरूमा लागिराख्नु भएको छ उहाँहरूका लागि भने शुभकारक देखा परेको छ। अन्य व्यक्तित्वहरूका लागि सावधानी अपनाउनु पर्नेछ सज्जनवृन्द है त, जरुरी देखिन्छ। शनि विशेष रूपमा शनिको आराधना पूजापाठ हजुरका लागि महत्त्वपूर्ण रहनेछ। वैशाख महिनामा गरिएका कर्मले ढिलै भए पनि सफलता चाहिँ प्राप्ति गर्नेछन् धनुराशि हुने महानुभावका लागि चाहिँ। विशेष दाम्पत्य जीवन, प्रेम जीवन र साथमा तपाईँको चाहिँ जो जनहरू रिलेसनसिपमा बसिराख्नु भएको छ उहाँहरूका लागि मिठासता, सम्बन्धहरूमा प्रगाढता र केही हदसम्म शनिले केही वाद विवादका स्थितिहरू पनि निम्त्याउन सक्छन्। नआत्तिनुहोला, धैर्यता, धैर्य भइरहनु, विपत्ति सहनु, कस्तै परे तापनि धैर्य रहनु पर्दछ सज्जनबिन। हजुरका लागि शुभकारक अवश्य पनि बन्नेछ। शुभ कर्ममा प्रेरित भइकन अगाडि बढ्नुहोला। विद्यार्थी वर्गहरूका लागि चाहिँ शुभकारक देखिन्छ। परीक्षा प्रतियोगिताहरूमा चाहिँ सफलता प्राप्ति गर्न सक्ने शुभ मौका पनि मिल्नेछ वैशाख महिनामा। र हजुरहरूका लागि विशेष गरिकन देवी भगवतीको आराधना गरेर पनि अगाडि बढ्न सक्नुहुनेछ। दुर्गा देवीको आराधना पनि गर्न सक्नुहुन्छ, हजुरका लागि लाभकारक रहनेछ। भगवती शक्ति कि अधिष्ठात्री देवीको कृपाले कन्फिडेन्स पावरलाई मजबुत गराउनेछ भनेपछि साथमा हजुर ऋण, रोग, शत्रुबाट बच्न सक्नुहुनेछ। शत्रुहरू केही वृद्धि हुन सक्छन्, अत्यन्त सावधानी रहनुहोला। र विशेष गरिकन आफ्ना आफन्तजन, हितैषीजनहरू, प्रेमीजनहरू बीचको साथ, सहयोग, सपोर्ट चाहिँ प्राप्ति हुनेछ वैशाख महिनामा धनुराशि हुने महानुभावहरूका लागि। अत्यन्त सावधानी, सजगता अपनाउनु पर्नेछ। तर विदेशको योग पनि नबनेको होइन हजुरहरूका लागि धनुराशि हुने जातक जातिकाका लागि बनिराखेको छ। सन्तानको सुख, साथमा वैदेशिक यात्राका कार्यहरू पनि सफलताजनक ढङ्गले अगाडि बढ्नेछन्, शुभ रहनेछ। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। भगवानको आशीर्वाद सधैँ।